नमस्कार। यहाँ हामीले पिक्चरमा देख्न सक्छौँ डाइजेस्टिभ सिस्टमको जुन एलिमेन्टरी क्यानल छ, जुन माउथबाट स्टार्ट हुन्छ भने माउथमा स्यालिभरी ग्ल्यान्ड्सहरू हुन्छ। त्यस्तै माउथबाट आएको जुन खाना इसोफ्यागस हुँदै स्टोमकमा जान्छ, स्टोमकमा अझै डाइजेसनको प्रोसेस हुन्छ भने अब स्टोमकबाट आएको जुन काइम छ यो चाहिँ अब स्मल इन्टेस्टाइनमा इन्ट्री हुन्छ। स्मल इन्टेस्टाइनमा जुन लिभर, प्यानक्रियाज र जुन गल ब्ल्याडरबाट आएको जुन इन्जाइम्स हर्मोन्सहरू छ त्यो चाहिँ अब स्मल इन्टेस्टाइनमा मिक्सिङ भएर जुन फर्दर डाइजेसन र एब्जर्प्सनको प्रोसेस हुन्छ भने अब जुन रिमेनिङ पार्टहरू चाहिँ अब लार्ज इन्टेस्टाइनमा गएर इन्डिङमा चाहिँ जान्छ। आज हामी जुन एलिमेन्टरी क्यानलको लास्ट पार्ट लार्ज इन्टेस्टाइनमा डिस्कसन गर्छौँ, जुन हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ स्मल इन्टेस्टाइन यो ब्राइट पार्ट जुन क्वाइटमा बसेको छ भने त्यसपछि जुन यो ग्रिन पार्ट हो यो चाहिँ हाम्रो लार्ज इन्टेस्टाइन हो। Large intestine, it is the terminal part of the gastrointestinal अथवा GI tract extending from the ileocecal valve अथवा जङ्सन टु the एनसम्म एक्सटेन्ड भएको हुन्छ। It is approximately 1.5 meter long and has a wider diameter than the small intestine. Digestion is minimal in the large intestine हुन्छ भने content abundant intestinal bacteria अथवा गट फ्लोरा र यसले plays a crucial role in water and electrolyte absorption, formation of feces and elimination of waste products from the body गर्छ। Like a small intestine, large intestine को वाल पनि फोर लेयरले नै बनेको हुन्छ भने यसमा सबभन्दा भित्र म्युकोजा जुन सिम्पल कोलुमनर एपिथेलियमले बनेको हुन्छ भने यसमा कुनै पनि भिलाइहरू चाहिँ प्रेजेन्ट हुँदैन। त्यस्तै यसमा गोब्लेट सेल्सहरू हुन्छ जसले म्युकस सेक्रेसन गर्ने काम गर्छ भने अर्को चाहिँ मस्कुलारिस म्युकोजाइहरू हुन्छ जसले वाटर र इलेक्ट्रोलाइट एब्जर्ब गर्छ। त्यसपछि म्युकसभन्दा बाहिर सबम्युकोजा लेयर जुनमा चाहिँ ब्लड लिम्फेटिक भेसल्सहरू इफिसियन्ट रूपमा हुन्छ भने नर्भ प्लेक्सेसहरू चाहिँ हुन्छन्। त्यस्तै सबम्युकोसाभन्दा बाहिरको लेयर मस्कुलारिस एक्सटर्ना अथवा मसल लेयर जुनको मेन काम भनेको पेरिस्टाल्टिक मुभमेन्ट गर्नु अथवा फिसेसलाई चाहिँ अगाडि बढाउनु र एलिमिनेसनको लागि लग्नु भने यसमा चाहिँ इनर लेयर सर्कुलर हुन्छ भने आउटर लङ्गिट्युडनल लेयर चाहिँ हुन्छ। जुन सबभन्दा बाहिरको लेयर भनेको सेरोसा जुन इन्ट्रापेरिटोनियल पार्ट हो भने एडभेन्टिटिया रेट्रोपेरिटोनियल पार्टले बनेको हुन्छ। हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन सबभन्दा आउटर लेयर सेरोसा, त्यसपछि भित्र मसल लेयर, त्यसभन्दा भित्र सबम्युकोजा र सबम्युकोजा भन्दा भित्र सबभन्दा इनरमा चाहिँ म्युकोजा लेयर। यसरी म्युकोजा लेयरमा क्रिप्ट हुन्छ जुनले लुब्रिकेट फिसेस गर्न हेल्प गर्छ भने अर्को चाहिँ मेकानिकल इन्जुरी हुनबाट पनि बचाउँछ। त्यस्तै जुन यहाँ आएको लार्ज इन्टेस्टाइनमा आएको जुन बनेको फिसेस छ यसलाई पनि स्मुथ डिफिकेसन गर्न हेल्प गर्छ भने अर्को चाहिँ जुन यसमा स्टेम सेल हुन्छ जसले गर्दाखेरि एपिथेलियल लेयरलाई रिजेनेरेट गर्न हेल्प गर्छ। लार्ज इन्टेस्टाइनमा हुने जुन मोमेन्ट अथवा मोटिलिटी छ यो टु टाइपले हुन्छ। एउटा भनेको चाहिँ हस्ट्रल कन्ट्र्याक्सन भयो जुन चाहिँ स्लो सेगमेन्टल मुभमेन्टमा हुन्छ र यो हुँदै गर्दाखेरि जुन कन्टेन्टहरू मिक्स हुने र एब्जर्प्सनलाई चाहिँ प्रमोट गर्ने, जुन लार्ज इन्टेस्टाइनमा इलेक्ट्रोल र वाटरहरू छ तिनीहरू चाहिँ म्याक्सिमम एब्जर्प्सन चाहिँ यो हस्ट्रल कन्ट्र्याक्सनको फेजमा चाहिँ हुन्छ भने अर्को मुभमेन्ट भनेको मास मुभमेन्ट हो जुन चाहिँ पावरफुल पेरिस्टाल्टिक वेभहरू चाहिँ जान्छ इन्टेस्टाइनमा, लार्ज इन्टेस्टाइनमा भने यो normally 1 to 3 times per day occur हुन्छ भने यसले चाहिँ जुन फिसेसहरू छ यो चाहिँ रेक्टममा पुस गर्ने र एलिमिनेसनलाई चाहिँ तयार गर्ने गर्छ। Parts of the large intestine, जुन स्मल इन्टेस्टाइन छ यो स्मल इन्टेस्टाइनको लास्ट पार्ट इलियम छ। यो इलियमले इलियोसिकल भल्भ अथवा जङ्सनको थ्रुबाट लार्ज इन्टेस्टाइनमा जोइन हुन्छ। अब लार्ज इन्टेस्टाइन सिकमबाट स्टार्ट हुन्छ। सिकममा भर्मिफर्म एपेन्डिक्स हुन्छ। सिकमबाट एसेन्डिङ कोलन जान्छ, एसेन्डिङबाट ट्रान्सभर्स कोलन, एसेन्डिङ र ट्रान्सभर्स कोलोनको जुन कोनमा एङ्गलमा राइट कोलिक फ्लेक्चर अथवा हेपाटिक फ्लेक्चर हुन्छ। त्यस्तै ट्रान्सभर्स कोलोन, ट्रान्सभर्स कोलोन पछि डिसेन्डिङ, डिसेन्डिङ र ट्रान्सभर्स कोलोनको बिचमा लेफ्ट कोलिक फ्लेक्चर अथवा स्प्लेनिक फ्लेक्चर, त्यसपछि डिसेन्डिङ कोलोन पछि सिग्मोइड कोलोन जुन एक्स आकारको हुन्छ भने सिग्मोइड कोलोन पछि जुन स्ट्रेट छ यो स्ट्रेट पार्ट रेक्टम र लास्टको जुन ओपनिङ पार्ट एनस। लार्ज इन्टेस्टाइनको फर्स्ट पार्ट सिकम जुन चाहिँ pouch like structure in the right lower एब्डोमिनमा हुन्छ। यसले receive chyme from ileum through ileocecal valve र जुन सिकममा भएको इलियोसिकल भल्भले prevent backflow into the small intestine गर्छ, जुन हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ। यो जुन सिकममा भएको मेकानिकल र केमिकल डाइजेसन अथवा जुन रियाक्सनले गर्दाखेरि यो इलियोसिकल भल्भलाई चाहिँ क्लोज गर्छ, जसले गर्दाखेरि ब्याकफ्लो हुनबाट चाहिँ बचाउँछ। त्यस्तै जुन यो सिकमको तलमुनि भएको यो जुन स्ट्रक्चर छ यो भनेको चाहिँ भर्मिफर्म एपेन्डिक्स हो। यो narrow worm like tube attach to cecum हुन्छ भने यसमा लिम्फोइड टिस्युहरू हुन्छ, कन्टेन्ट लिम्फेटिक टिस्यु जसले चाहिँ इम्युन फङ्सनको रोल प्ले गरेको हुन्छ। अर्को छ लार्ज इन्टेस्टाइनको मेन पार्ट कोलोनहरू, जुन कोलोन चाहिँ मेनली चार पार्टमा डिभाइड गरिएको छ। फर्स्टमा छ एसेन्डिङ कोलोन, जुन सिकम पछि एसेन्डिङ कोलोन स्टार्ट हुन्छ, run upward on right side र यसले एब्जर्ब वाटर एन्ड इलेक्ट्रोलाइट्स गर्ने काम गर्छ भने अर्को चाहिँ ट्रान्सभर्स कोलोन जुन चाहिँ runs across abdomen, continues water absorption र ब्याक्टेरियल फर्मेन्टेसन अकर चाहिँ ट्रान्सभर्स कोलोनमा हुन्छ। त्यस्तै डिसेन्डिङ कोलोन जुन runs downward on the left side and store feces चाहिँ गरेको हुन्छ भने सिग्मोइड कोलोन लास्टमा जुन एस सेप्ड र स्टोर फिसेस बिफोर डिफिकेसन गर्छ। हामीले पिक्चरमा हेर्न सक्छौँ जुन स्मल इन्टेस्टाइन पछि सिकम, सिकममा यो एपेन्डिक्स हुन्छ र जुन अब सिकममा भएको जुन कन्टेन्टहरू एसेन्डिङ कोलोनको थ्रुबाट माथि जान्छ, त्यसपछि ट्रान्सभर्स कोलोन हुँदै डिसेन्डिङ कोलोनमा आउँछ, सिग्मोइड कोलोनमा स्टोर भएर बस्छ, पछि रेक्टम हुँदै एनसबाट एलिमिनेसन चाहिँ हुन्छ। Rectum final storage area for feces and triggers defecation रिफ्लेक्सले गर्दा हुन्छ र लास्टमा छ एनल क्यानल जुन चाहिँ लास्ट 3-4 cm extend हुन्छ भने इन एट the anus. त्यसपछि यसमा हुने भनेको चाहिँ इन्टरनल स्पिङ्टर र एक्सटर्नल एनल स्पिङ्टर, जुन चाहिँ इन्टरनल भनेको इन्भोलिन्टरी हुन्छ भने एक्सटर्नल एनल स्पिङ्टर चाहिँ भोलिन्टरी हुन्छ। जुन हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ सिग्मोइड कोलोन, सिग्मोइड कोलोन पछि यो जुन स्ट्रेट पार्ट छ यो रेक्टम पार्ट हो। रेक्टम पार्ट पछि लास्टमा एनल क्यानल हुन्छ जुन 3-4 cm extend भएको। त्यसमा चाहिँ मेनली मेन पार्ट भनेको चाहिँ यो स्पिङ्टरहरू जुन इन्टरनल स्पिङ्टर र एक्सटर्नल स्पिङ्टर। डिफिकेसन रिफ्लेक्स जुन इन्भोलिन्टरी फेज जुनमा चाहिँ रेक्टल डिस्टेन्सन हुन्छ, इन्टरनल स्पिङ्टर चाहिँ रिल्याक्स हुन जान्छ भने अर्को चाहिँ भोलिन्टरी फेजमा एक्सटर्नल स्पिङ्टर कन्ट्रोल र कन्सियस डिफिकेसन चाहिँ हुन जान्छ। हामीले यहाँ हेर्न सक्छौँ रेक्टम जुन एनल क्यानलमा एलुम कोलुमहरू हुन्छ जुनमा चाहिँ इन्टरनल स्पिङ्टर र एक्सटर्नल स्पिङ्टरहरू चाहिँ हुन्छ। जुन डिफिकेसन रिफ्लेक्समा जब यसमा इन्टरनल पार्टमा चाहिँ सकेपछि यो रेक्टम चाहिँ डिस्टेन्ड भइसकेपछि जुन डिफिकेसन रिफ्लेक्सहरू आउँछ त्यसपछि यो इन्भोलिन्टरी रूपमा इन्टरनल स्पिङ्टर ओपन हुन्छ भने त्यसपछि अब जुन हामीलाई चाहिएको बेलामा हामी चाहिँ एक्सटर्नल स्पिङ्टर ओपन गरेर डिफिकेसन चाहिँ गर्न सक्छौँ। लार्ज इन्टेस्टाइनमा भएको स्पेसियल एनाटोमिकल फिचर्सहरूमा एउटा छ टिनिया कोलाई जुन चाहिँ 3 लङ्गिट्युडनल मसल ब्यान्ड्सले बनेको हुन्छ भने यसले चाहिँ main give colon a puckered appearance चाहिँ दिन्छ। अर्को स्ट्रक्चर भनेको हस्ट्रा जुन चाहिँ सकुलेसन फर्म बाई टिनिया कोलाईले गर्छ र जुन एड इन मिक्सिङ कन्टेन्टहरू गर्न हेल्प गर्छ भने अर्को चाहिँ इपिप्लोइक एपेन्डेजेस जुन चाहिँ फ्याट फिल्ड पेरिटोनियल पन्चेसहरू हो जुनले प्रोभाइड कुसनिङ एन्ड प्रोटेक्सन गर्ने काम चाहिँ गर्छ। लार्ज इन्टेस्टाइनको स्पेसल फिचरहरूमा जुन टिनिया कोलाई छ यो 3 लेयर अफ मसलले बनेको हुन्छ जसले गर्दाखेरि लार्ज इन्टेस्टाइनमा हुने जुन पेरिस्टाल्टिक मुभमेन्ट छ यसलाई चाहिँ हेल्प गर्छ भने अर्को चाहिँ हस्ट्रा जसले गर्दाखेरि जुन मिक्सिङ हुन र एब्जर्प्सन हुन हेल्प गर्छ भने अर्को चाहिँ इपिप्लोइक एपेन्डेजेस, जुन चाहिँ लार्ज इन्टेस्टाइनको जुन कोलिकी मोमेन्ट अथवा जुन पेरिस्टाल्टिक मोमेन्टमा सेप गर्ने अथवा जुन लार्ज इन्टेस्टाइनलाई सेप र प्रोटेक्सन गर्ने काम चाहिँ गर्छ। लार्ज इन्टेस्टाइनको विभिन्न फङ्सनहरूमध्ये फर्स्टमा छ एब्जर्प्सन अफ वाटर, जुन primary function of large intestine हो भने जुन रिमेनिङ इन्डाइजेस्टेबल फुड मेटेरियल्सबाट वाटर रिएब्जर्ब गर्छ, जुन about 1 to 2 liter of food enter the large intestine daily, most of it is reabsorbed. This process converts liquid chyme into semi-solid feces. Failure of water reabsorption lead to diarrhea, while excessive absorption causes constipation. अर्को फङ्सन भनेको absorption of electrolytes. Actively absorbs sodium and chloride ions in large intestine. Potassium and bicarbonate are secreted into the lumen, helps maintain electrolyte balance and acid-base balance of the body. Bicarbonate neutralizes acids produced by bacterial fermentation. अर्को थर्ड भनेको फर्मेसन अफ फिसेस, जुन अनडाइजेस्टेड फुड रेसिड्युलहरू छ, epithelial cells, mucus, bacteria र water combine to form feces. Large intestine store feces until defecation. Normal feces contain about 75% water and 25% solid matter. Bacterial fermentation and vitamin synthesis. The colon contains abundant normal flora अथवा gut bacteria. Bacteria ferment undigested carbohydrate, producing short chain fatty acid, which provide energy to colonic cells. अर्को सिन्थेसिस फङ्सनमा भिटामिन के, जुन चाहिँ ब्लड क्लटिङलाई निड छ भने अर्को सम बी कम्प्लेक्स भिटामिन्स, जुनमा चाहिँ बायोटिन, फलेटहरू हो, जुन vitamins are absorbed and used by the body. अर्को फङ्सन भनेको म्युकस सेक्रेसन, जुन चाहिँ गोब्लेट सेल्सले म्युकस सेक्रेसन गर्छ भने म्युकसले गर्ने भनेको lubricate feces, protect intestinal lining from mechanical injury, prevent bacterial irritation in the mucosa. अर्को फङ्सन भनेको डिफिकेसन हो, जसको लागि कोअर्डिनेटेड एक्सन हुनुपर्छ, जुनमा rectal contraction, relaxation of internal and external anal sphincter, यसलाई कन्ट्रोल गर्ने भनेको अटोनोमिक र भोलिन्टरी नर्भस सिस्टमले र यसले गर्दाखेरि allows elimination of feces from the body. अर्को फङ्सन इम्युन फङ्सन, जुनमा contain lymphatic tissues and beneficial bacteria हुन्छ, plays a role in local immune defense गर्छ र prevent colonization by pathogenic microorganisms. अर्को फङ्सन स्टोरेज अफ फिसेस, जुनमा sigmoid colon and rectum act as a temporary storage site. Stretching of the rectal wall initiate the defecation reflex. Last फङ्सनमा limited digestion, जुन चाहिँ लार्ज इन्टेस्टाइनमा no digestive enzymes are secreted. Digestion occurs mainly through bacterial action, not human enzymes. Large इन्टेस्टाइनको clinical कोरिलेसनमा mainly धेरै हुने भनेको कन्स्टिपेसन, जुन एक्सेसिभ वाटर एब्जर्प्सनले गर्दाखेरि, अर्को डायरियल कन्डिसन, जुन रिड्युस वाटर एब्जर्प्सनको कारणले गर्दाखेरि, अर्को भनेको जुन एपेन्डिसाइटिस, अर्को irritable bowel syndrome, ulcerative colitis र colorectal cancer. Thank you for watching my video. Please subscribe the channel.